Hello everyone, I love you, good morning सबैजनालाई। आज चाहिँ मेरो भ्लगमा चाहिँ ठ्याक्क लाटागाडा फ्रेस हाउस अगाडि नै छु म है। अहिले क्रिसा कटेजलाई 15 केजी मासु र हाम्रो दरबार इन राजारानीलाई पनि 5 केजी मासु डेलिभरी गर्नुको लागि चाहिँ म र आज राजारानी 2 गते मेला पनि हो साथीहरू। मेला पनि चमाचम ब्युटिफुल लभली सुपर हिट लाग्छ है। आज म मेलामा पनि के के हुँदो रहेछ त मेलामा र राजारानीमा के के चाहिँ छ भनेर म हजुरहरूलाई देखाउने छु। मेरो भिडियो चाहिँ वाचिङ हालिदिनु होला। लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट मासु चाहिँ अब हाम्रो क्रिसा कटेजलाई चाहिँ सर्भिस दिइसकेको छु है साथीहरू। क्रिसा कटेजलाई 15 केजी मासु ल्याएर पुरै हाम्रो कुक भाइले चाहिँ चमाचम तरिकाले के को लागि काटेको भाइ यो प्याज
ग्रेभीको लागि
ग्रेभीको लागि हो भाइ। अनि हाम्रो यो लाटागाडा फ्रेस हाउसको सर्भिस चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
एकदम सर्भिस एकदम राम्रो।
ल धन्यवाद, सुनिहाल्नुभयो साथीहरूले पनि है। यो चाहिँ क्रिसा कटेज मैले हिजो पनि लगाएको थिएँ भ्लगमा। अब यहाँबाट चाहिँ म एउटा हाम्रो भाइकोमा सुँगुर किन्नु जाँदैछु। भाइले चाहिँ अलिक दाम कडा कडा छोड्नै खोज्दैन होइन, व्यापारीमा त्यति गुण त हुनु पनि पर्छ होइन। अब म भाइकोमा ठ्याक्क जाँदैछु। फाइनली अब अहिले चाहिँ म ठ्याक्क हाम्रो भाइको पसलमा आइसकेको छु। भाइ पनि अब भन्नुपर्दा अब रैनी बे गरेको छ। अब रैनी मेरो बहिनी नै पर्छ। अब ज्वाइँ साइनोमा चाहिँ ज्वाइँ पर्नुहुन्छ उहाँ चाहिँ होइन। ज्वाइँलाई पनि अब बहिनीले चाहिँ एकदम कडक बनाएको रहेछ। अब जे जस्तो भए पनि रैनीले हाम्रो भाइको पनि छाला छिलेको रहेछ भन्ने कुरा बुझिन्छ यसरी। नेवारीले मेरो छाला छिले जस्तै भाइको पनि रैनीले छाला छिलेको रहेछ। ल अब 22,000 नछोड्ने भयो हाम्रो भाइले। भाइ नछोड्ने 22,000 21.5मा देऊ न मेरो भाइ यार। जे भए म दाजु हो नि त तिम्रो, जेठान दाइमा पर्छु त हौ।
22।
ल अब जे जस्तो भए पनि अब भाइलाई मैले अब 22,000 दिनु पर्यो है साथीहरू। ल यतापट्टि चाहिँ हाम्रो साथीहरू चाहिँ हिजोसम्म चाहिँ नयाँ वर्ष हो, आज पनि मनाउन भनेर साथीहरू पनि चमाचम आजै साथीहरू
अनि आज झन् नयाँ वर्ष नि, राजरानी भनेको त्यस्तै हो नि त हौ। राजरानीको मेला लाग्छ आज झन्।
आज राजारानी मेला होइन साथीहरू, आज जाने होला नि त तपाईँहरू पनि।
हजुर हजुर हजुर, जाने नि जाने।
ल राजारानी मेला हजुरहरू पनि आउनु होला। हाम्रो लेटाङ सुन्दर नगरी लेटाङमा चाहिँ राजारानी मेला एकदम चमाचम ब्युटिफुल तरिकाले लाग्छ। राजारानी मेलामा चाहिँ धेरै जसो चाहिँ धिमाल जातिहरू आउनुहुन्छ है साथीहरू। अब हजुरहरूलाई म राजारानीतिर पनि लाँदैछु। नयाँ वर्षको शुभकामना साथीहरूलाई है, ढिलै भए पनि।
हजुरलाई पनि।
फाइनली अब यहाँ सुँगुर सुँगुर मिलाएर अब हाम्रो भाइलाई 22,000 दिएर अब एकछिनमा सुँगुर लिएर हाम्रो केटाहरू गटाङटङ 17 सिटे हेलिकप्टर लिएर चमाचम तरिकाले जान्छ साथीहरू। साथीहरूको पनि एक दिन राम्रो होस् होइन, रमाइलो गर्नु होला।
आज मेलामा भेट्नुपर्छ, त्यति मात्र हो।
ल माथि राजारानीमा भेटौँ ल साथीहरू।
हुन्छ हुन्छ भेट्नुपर्छ।
ल
राजरानी त होइन, लोखरामा चाहिँ भेट्नुपर्छ।
लोखरामा भेटौँ ल। ल साथीहरू ल बाई बाई।
बाई।
जाँदै गर्दा चाहिँ होइन यहाँनिर सानो पसल देखेँ बहिनीहरूको एकदम राम्रो लाग्यो मलाई पनि।
थियो क्या,
चटपटे खानु मन लागेर बहिनीहरूको बहिनी चटपटे पाइन्छ?
के हो त्यो भने उफ गर्ने हौ त्यो। अब सुशान्त दाई पाउनु भएछ मेरो पसलमा।
मलाई चिन्नुहुन्छ?
चटपटे किन नचिन्ने हाम्रो लेटाङको भाइरल दाईलाई।
ओ my God. ल बुनु राम्रो हजुर किलो किलो बनाइदिनु ल, एकदम राम्रो बनाइदिनु बुनु है।
सुशान्त दाई किलो चटपटे खाने सुक्खा। ओके ओके,
ल बुनुले पनि मलाई चिन्नु हुँदो रहेछ, thank you so much. मेरो भ्लगहरू हेर्नुहुन्छ बुनु?
सब्सक्राइब त गरिसकेको छ, के कुरा।
ए हो ल thank you, धेरै धेरै धन्यवाद, त्यसरी नै माया गरिदिनु होला। फाइनली अब चटपटे सटपटे खाएर म लाग्दैछु साथीहरू है। अब राजारानीतिर ठ्याक्क डाँडातिर जाँदैछु। चटपटे पनि एकदम दामी मिठो रहेछ है। हजुरहरू पनि साकेला खाजा घरमा आएर चटपटे खानु सक्नुहुनेछ भने पेय पदार्थहरू पनि चिसो तातोहरू पनि पाइन्छ। हजुरहरू पनि आइदिनु होला। Bye bye.
By.
ल साथीहरू अहिले चाहिँ म ठ्याक्क राजारानी जाने बाटोमा कस्तो दामी welcome gate पनि बनाएको रहेछ राजारानी जानको लागि। आउनेहरू आएकै छ है राजारानीतिर जानुको लागि भने। फर्किनेहरू पनि टेम्पो लिएर फर्केको फर्केको हुनुहुन्छ। मलाई चाहिँ कतिखेर दरबारिनलाई मासु पुर्याएर चाहिँ होइन त्यहाँनिर अब भिडियोहरू खिचौँ भनेर हतार हतार भइरहेको छ भने बाटोहरू चाहिँ अलिकति अब यस्तै हो है, अफरोड छ बाटो चाहिँ। अब यो पनि पिच बन्दैछ साथीहरू छ है राजारानीको, तर केही छैन। अब हामी गइराख्ने बानी छ। अब सुरु सुरुमा भर्खर भर्खर आउनेहरूलाई चाहिँ साथीहरू, राजारानी भनेको चाहिँ यो डाँडादेखि पारिपट्टि हो। हेर्नु अहिले नि अब धुलो खानु थालियो है साथीहरू। धुलो चाहिँ खत्तै आउँछ होइन, धुलो मैलो नभनिकन हजुरहरूलाई म राजारानी भिजिट गराउँछु है साथीहरू। यस्तो अप्ठ्यारो बाटो छ, बाटो चाहिँ सफारीले पनि मान्छे टनाटन ओसार्ने ओसारेको ओसारेको छ है, फर्किने फर्केको फर्केकै छ। आज टेम्पूहरूको पनि चमाचम नै हुने भयो। ल साथीहरू, यहाँ पनि सानो सानो टुक्रे लाग्छ है, माथि चढ्नु नसक्ने, डाँडा चढ्नु नसक्ने साथीहरू चाहिँ यहाँ पनि रमाइलो गर्नु सक्नुहुनेछ है। यहाँ पनि मजाको लाग्छ टुक्रे मेला। के छ हौ? अब भिडहरू देख्न सक्नुहुनेछ साथीहरू, हेर्नुहोस् भिडहरू है। यो त अब अहिले भर्खर भर्खर हो है, एकछिन पछि त झन् यस्तो भिड हुन्छ, गाडीहरू राख्ने ठाउँ नै पाइँदैन क्या एकछिन पछि चाहिँ। मिठाई पसल पनि दामी चमाचम तरिकाले आइसक्रिमहरू है। ल मिठाई पसल हेर्नु त साथीहरू, यस्तो खालको मिठाई कसले खानुभएको छ कमेन्ट गर्नु होला ल साथीहरू। यो खालको मिठाईहरू कसले खानुभएको छ कमेन्ट गर्नु होला। आम्मामा, यता पनि मिठाई पसलै, यता पनि मिठाई पसलै है, मिठाई पसलै, मिठाई पसल। ल साथीहरू हेर्नु त, आम्मामा चमाचम तरिकाले दामी मेलाहरू पनि लागेको छ। राजारानी जानेहरू पनि उहाँहरू पनि हो, मेलाको लागि पनि जानुभएको उहाँहरू पनि। धेरै प्याक छ गाडीहरू है। सबैजना अब आज के सिस्टम होला, सबै जाने मेला जाने। भाइ मेला हिँड्दै गरेको ल यार, ल ल पसलहरू पनि साथीहरू है, यस्तो मिठाईहरू हजुरहरूले कसले खानुभएको छ होइन, दामी दामी छ मिठाई पसलहरू।
ओ दाइ मेला जाउँ होइन?
यो चाहिँ ठ्याक्क सानो मात्रै हो है। यहाँ चाहिँ त्यहाँ भनेको चाहिँ तपाईँहरूको अब माथि चढ्नु नसक्नेहरू मुनि मुनि बस्नेहरूले चाहिँ रमाइलो गर्नुहुन्छ है। सबैजना बाहिरबाट आउनुभएकोहरू हो, उहाँहरूको गाडीमा रिजर्भ पाउनुभएको छ। अब म पनि माथितिर लाग्दैछु साथीहरू। हाम्रो लेटाङको यो प्रत्येक 2 गते लाग्ने मेला यहाँ चाहिँ मुनि हो। अब माथि चाहिँ अझै साह्रो अप्ठ्यारो बाटोहरू छ होइन, रोडहरू पनि धेरै लाग्छ। ल भाइ पनि मेला भरेर आएको हो।
मेरो साथीले एकदम सम्झिन्छ यार, चितवनको साथीले यार।
ए ल ल, धेरै धेरै धन्यवाद भाइ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु ल।
म सब्सक्राइब गरिदिन्छु ल।
ल भाइ, ल ल ल, thank you भाइ। अब चाहिँ हामी साथीहरू है राजारानीतिर जाँदैछौँ।
भ्लगमा
राजारानीको बाटो चाहिँ एकदम डेन्जर अप्ठ्यारो छ होइन। अब यो भनेको चाहिँ सानो, अब यहाँ चाहिँ राजारानीले मुनि माथि चढ्नु नसक्नेहरूको लागि मेला हो है। अब गरिब पनि छ, बुढाबुढी मान्छेहरू जानु पनि सक्दैन, पुरानो पुरानो बुढाबुढी मान्छेहरू अब त्यो राजारानीको झल्को त आउँछ सबैलाई होइन। त्यो झल्को मेट्नुको लागि भए पनि यहाँसम्म चाहिँ आउनुहुन्छ उहाँहरू। अब साथीहरू हामी चाहिँ अब कहाँ जाँदैछौँ भाइ?
हामी राजारानी डाँडा माथि
ल गाइजहरू, अब हामी राजारानीतिर जाँदैछौँ है।
गोइङ टु राजारानी, ए राजारानी।
हेलो ल अहिले चाहिँ हामी ठ्याक्क राजारानीतिर चमाचम तरिकाले लाग्दैछौँ साथीहरू। राजारानी यस्तो दामी छ होइन। अब चाहिँ मैले फाइनली हाम्रो भाइलाई पनि भेटाइसकेको छु, मेरो सब्सक्राइबर बिग फ्यान पनि भन्दै हुनुहुन्थ्यो।
सब्सक्राइबर हो दाइको
उहाँलाई चाहिँ मैले अब स्कुटीमा चढेर हामी अब उहाँले नि मेरो क्यामेराम्यान पनि, भाइ नै क्यामेराम्यान पनि हुनुभएको छ भने अब हामी चाहिँ चट्ट हजुरहरूलाई दृश्य देखाउँदै राजारानी लम्किँदैछौँ है।
राजारानीतर्फ। यो पहिलाभन्दा धेरै डेभलप भएको ठाउँ हो अहिले चाहिँ। पहिला पनि राम्रै थियो राजारानी।
पहिले पनि आइसकेको भाइ चाहिँ ए यहीँको हो।
म त यहीँकै हो नि त। हजुर,
मेरो भ्लगहरू चाहिँ डेली हेर्छौ भाइ तिमी?
डेली
ल धन्यवाद भाइलाई पनि, ल धन्यवाद।
टिकटकमा पनि हेरिरहेको हुन्छु फ्रेस हाउसको।
फ्रेस हाउस हाम्रो लाटागाडा फ्रेस हाउसको पनि हेर्छौ?
मासु पनि लिन आउँछु नि हौ फ्रेस हाउसमा।
ओ my God हो र। ल
अर्को मोटे दाइ बस्नुहुन्छ।
मोटे भाइ बस्नुहुन्छ। ल साथीहरू भर्खर यहाँसम्म आइपुग्नु भयो, राजारानी हिँड्दै गर्नुभएको तपाईँहरू पनि उतार आउनु होला।
हजुर,
उहाँहरू चाहिँ सुन्दर हरैचाबाट आउनुभएको है, साइकल ट्राभलिङ गर्दै न्यु इयर मनाउनुको लागि।
यो पानी चाहिँ भाइ निःशुल्क हो।
सबैले सब्सक्राइब गरिदिनु होला होइन दाइ, लाटागाडा फ्रेस हाउसलाई।
भाइहरूले पनि एकदम राम्रो काम गर्नुभएको छ। उहाँहरूले चाहिँ यसरी भक्तजन तीर्थ गर्ने अनि नयाँ वर्ष मनाउनु आउने वैशाख 2 गते मेलाको लागि गर्मीमा होइन यस्तो चिसो पानी, जारको पानी खुवाउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भाइहरूलाई पनि।
लेटाङ शान्ति सामुदायिक पुस्तकालय र लेटाङ जेसिस
लेटाङ जेसिस र
शान्ति सामुदायिक पुस्तकालय लाइब्रेरी।
लाइब्रेरीबाट ल भाइहरूलाई जे धेरै धेरै धन्यवाद है, यसरी पानी प्रदान गर्नुभएकोमा। पानी एकदम चिसो कुल छ, हजुरहरू पनि आएर सेवा सुविधा लिनु होला है। Thank you भाइहरूलाई। भाइहरू चाहिँ मजाले पानी बाँड्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई है। मेलामा आउनेहरूलाई पानी बाँड्नु भएको, मास्क पनि बाँड्नु भएको हो। ए ल हुन्छ, मलाई पनि एउटा दिनुहोस् न ल। Thank you, धन्यवाद सिस। ल फाइनली अब चाहिँ हामी राजारानीको गाउँहरूमा आउँदैछौँ है। गाउँहरू आउँदैछ साथीहरू, गाउँहरू। यो चाहिँ राजारानीमा त्यति साह्रो बाक्लो चाहिँ घरहरू छैन, तर ठाउँ ठाउँमा छ है, एकदम राम्रो छ। अब यहाँदेखि यता चाहिँ सम्म छ राजारानी पनि है। तलबाट हेर्दा चाहिँ डाँडा देखिन्छ, एकदम डाँडा। यहाँ चाहिँ सम्म परेको भूभाग छ। यो ठाउँमा चाहिँ धेरै जसो प्रजातिहरू हुनुहुन्छ, धेरै जसो चाहिँ स्पेसली अब यो चाहिँ दरबार इन होटलको है, एकदम राम्रो चटक्क परेको होटल पनि छ साथीहरू है। यहाँ म साउजीसँग पनि अलिअलि कुरा गर्नु खोज्दैछु। यहाँ चाहिँ स्पेसली साउजी होइन, नमस्कार, मेरो भ्लगमा स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
यो राजारानीमा चाहिँ नि पूजा गर्नुको लागि चाहिँ खास के कुन कुन भगवान्लाई चाहिँ पूजा गर्छ यहाँ?
यहाँ चाहिँ सत्ययुगको सत्य राजा सत्यरानी चाहिँ बसेको ठाउँ हो यो।
हजुर,
यहाँ चाहिँ मन्दिर त्यसको लागि पूजा गरिन्छ। यहाँ चाहिँ आफूले मन इच्छा चाहेको कुरा माग्यो भने चाहिँ पुग्छ।
ए भनेपछि यहाँनिर आफूले सच्चा मनले चाहिँ माग भने सबै कुरा पुग्छ।
हजुर हजुर, पुरा हुन्छ।
सत्य राजा र सत्य रानी बसेको ठाउँ राजारानी।
हजुर हजुर हजुर
अनि यहाँ धेरै जसो चाहिँ यसो हेर्दाखेरि चाहिँ धिमालहरू चाहिँ धेरै आउनुभएको देखेँ मैले होइन यो मेलामा चाहिँ।
हजुर।
यहाँ चाहिँ धिमालहरूले पूजा गर्नुहुन्छ?
यहाँ चाहिँ धिमालहरू चाहिँ आजभन्दा उनीहरूको मेन जन्मेको ठाउँ भनौँ न, के भन्छ, जन्मस्थल नै धिमालको यहाँबाट उत्पत्ति भएको उनीहरू होइन।
हजुर, जन्मस्थल। हजुर
यहाँबाट चाहिँ सुरुमा वैशाख 1 गते चाहिँ यिनीहरूले 1 र 2 गते चाहिँ उनीहरूको नयाँ धान सान बाली भित्राउनुको लागि उनीहरू चाहिँ पूजा गर्ने ठाउँ चाहिँ यहाँ छ, पोखरी, धिमाल पोखरी होइन, धिमाल मन्दिर छ।
हजुर, ए छुट्टै छ उहाँहरूको मन्दिरै छुट्टै छ।
उनीहरूको मन्दिरै छुट्टै छ। त्यही भएर धिमालहरू वैशाख 1 र 2 गते यहाँबाट सुरु गर्ने मेला यहाँबाट हुँदै हुँदै के मङ्गलबारे ढङढङ्गी मेला भन्छ नि उता पथरीको, त्यताको मेला गर्दै गर्दै जाने ठाउँ हो क्या।
हजुर हजुर, हजुर। ए भनेपछि साथीहरू अब धिमालहरूको चाहिँ छुट्टै मन्दिर पनि रहेछ यहाँनिर होइन। उहाँहरूले चाहिँ वर्षभरि अब भित्रको धान चामल अन्नहरू चाहिँ पूजा गर्नुको लागि फर्स्ट चाहिँ यहाँबाट गर्नुहुँदो रहेछ। यहाँ चाहिँ उहाँहरूको उत्पत्ति भएको ठाउँ चाहिँ धिमालहरूको चाहिँ जन्मथलो पनि यहीँनिर रहेछ है साथीहरू। यहाँबाट स्टार्ट भएको अब पूजा मेलाहरू भर्दै भर्दै लक्ष्मीमार्का पत्री बेलबारीतिर पनि पूजाआजा गर्नुहुँदो रहेछ उहाँहरूले। त्यो भएर म पनि छक्क परेँ। धेरै जसो चाहिँ यहाँनिर धिमालैहरू मात्रै देखेँ क्या मैले, धिमालहरू देखेँ साथीहरू है। जस दरबार इनको साउजीले विशेषताबारे चाहिँ मलाई अब सम्झाउनु भयो, मलाई पनि थाहा छैन यहाँनिर अर्को पनि मन्दिर छ भनेर है। हजुरहरूलाई चाहिँ म ठ्याक्क अब मन्दिरतिर पूजा गरेर आएको।
च्यानलको नाम
ल सुसन किराँती सब्सक्राइब गरिदिनु होला भनिदिनु।
च्यानलको नाम
Susan Kirati @SusanKirati। हाम्रो चेलीहरू पनि आमा आइसक्नु भएको चेलीहरू कतिखेर नै खटिनु भएको? बिहानदेखि नै खटिनु भएको। ल उहाँहरूलाई पनि नगर प्रहरीहरूलाई पनि धन्यवाद। यसरी अब मेलामा आउने जति पनि मेला भर्नु आउने, तीर्थ गर्नु आउने, पूजाआजा गर्नेहरूलाई चाहिँ बुढाबुढी मान्छेहरूलाई हिँड्नु गाह्रो साह्रो अप्ठ्यारो भयो भनेर चाहिँ उहाँहरूले चाहिँ सहयोगको लागि लेटाङ नगरपालिकाले चाहिँ खटाउनु भएको रहेछ। भाइ मन्दिर गएर आइसकेको? राम्रै भयो नि मन्दिर। ल भाइ ल ल जस खुसी लाग्यो। के भएको बुनु?
नानी हरायो अरे क्या।
ए नानी हराएको? त्यही भएर तपाईँहरू हिँड्नु भएको नानी खोज्नुको लागि। कस्तो कलरको लु लागेको छ?
यस्तै यस्तै खालको ल।
ब्लू कलरको लागेको छ।
टिकट काट्नुपर्ने चेली कति रुपियाँ भाइ?
10 रुपियाँ मात्रै हो दाइ।
10 रुपियाँ काट्देऊ त मेरो पनि एउटा।
तपाईँ एक्लै हो दाइ?
म एक्लै, one man army, one piece, one piece.
one piece होइन? Latagada fresh house
Latagada fresh हाउसको owner Susan Kirati, one piece, I love you भन्ने मेरो भाइ एकपल्ट।
one piece. ल दाइ, ल thank you, I love you दाइ। धेरै धेरै धन्यवाद दाइ, यहाँ राजारानीलाई सहयोग गरिदिनु भएकोमा।
ल
10 रुपियाँ हो ल दाइ।
ल thank you, thank you मेरो भाइ। गर्नुपर्छ नि आफ्नो ठाउँमा गर्नुपर्छ नि, सहयोग नगरेर हुन्छ।
ल दाइ, तपाईँले जतिकै सबैले बुझिदियो।
ल ए यता यता यताबाट जानुपर्ने। ल फेरि पनि भन्दा त बुनु,
हजुर हजुर।
Hello,
I love you.
I love you.
ल thank you मेरो बुनु, thank you. ल जस बुनुहरूले पनि मेरो भ्लगहरू हेर्नु हुँदो रहेछ। बुनुहरू पूजा गरेर आइसक्नु भएको हो? ल
हेर्नु टिकी त लगाएको छौँ कति राम्रो।
ल है ल, सबैजना पूजा गरेर फर्किने फर्केको फर्केको नगर्ने, जाने चाहिँ गएको गएकै है। म पनि भर्खर भर्खर आइपुगेको। चेलीहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी तल घुमेर।
होइन होइन, मतलब घुमेर त कुन ठाउँबाट आउनुभएको?
पत्री।
पत्रीबाट आउनुभएको? कतिखेर आउनुभएको थियो?
अघि बिहान।
ल धन्यवाद चेलीहरूलाई पनि पत्रीबाट आउनुभयो। भाइ टिकट काटिहाल्नुपर्छ। ओ my God, so sorry यार भाइ, हिटमा कतामा राखेको मैले टिकट हौ?
चार्जरलाई
कहाँ राखेको मैले भाइ टिकट यार?
छिर्सकेको कि अब
छैन टिकट छ। ए ल च्यात, होइन च्यात पनि पर नि त, ड्युटी हो उसको।
भ्लगिङ गर्दै हिँड्नु भएको?
अँ एक्लै। अरे हो बाबा फर्किनु भएको? चमाचम भयो नि मेला, चमाचम। ल बाबु भेटाएन होला है। ल हाम्रो नगर प्रहरी र हाम्रो जनपद प्रहरी साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद जस मेलामा आउनेहरूलाई सहयोग गर्नुभएकोमा।
तपाईँलाई पनि धन्यवाद।
ल thank you. यसपालि चाहिँ, यसपालि होइन सधैँ नै गर्नुहुन्थ्यो होला, तर अब यसपालिदेखि चाहिँ मैले भ्लग बनाएर देख्नु पाएँ होइन। प्रहरी साथीहरू पनि मजाले खटिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल साथीहरू, अब म चाहिँ लगभग लगभग मन्दिरको छेउछेउ छेउछेउ आइसकेको छु है साथीहरू। अब म मन्दिरतिर जाँदैछु है। क्राउडहरू देख्नु सक्नुहुन्छ हजुरहरूले, बबाल छ है। पूजा गर्ने ठाउँ पनि पाइन्छ पाइँदैन, एकदम भिड छ। हाम्रो यहाँ साथीहरू चेलीहरू चाहिँ एकदम सेल्फी हान्दै हुनुहुन्छ, टिकटक पनि बनाउँदै हुनुहुन्छ है। अब हजुरहरूलाई म चाहिँ पोखरीतिरको पनि भिजिट गराउने छु साथीहरू।
छैन तिम्रो सोल्टिनीहरू?
यस्तो राम्रो बनाएको रहेछ अहिले राजरानी है। मैले त सोचेको पनि थिइनँ यति धेरै मजाको छ भनेर। ल चेलीहरू कहाँबाट आउनुभएको चेलीहरू? हजुर घुमेर, घुमेर भन्नुभयो चेलीहरूले कुन ठाउँबाट आउनुभएको भन्नुपर्ने छ मैले पनि है। अब नयाँ नयाँ भ्लगर भएर होला अलिकति अब क्वेसन गर्नु पनि आएन, सो सरी। आन्टी कहाँबाट आउनुभएको आन्टी तपाईँहरू?
हामी भाउनेबाट।
हजुर भाउनेबाट पूजा गर्नुको लागि आउनुभएको हो? तपाईँहरू धिमाल हो? धिमाल जातिले चाहिँ धेरै पूजा गर्नुहुन्छ, उहाँहरू चाहिँ यही ठाउँबाट चाहिँ उत्पत्ति भएको हो भन्ने कुरा पनि अघि त्यहाँ माथि होटल साउजी साथीले भन्नुभयो है। अब चाहिँ ल तपाईँहरूलाई म यहाँको राजा पोखरी पुरा डुङ्गा चलाउँदै गरेको दृश्य पनि देखाउँछु साथीहरू है। ल चेलीहरू कहाँबाट आउनुभएको चेली? हजुर दमकदेखि आउनुभएको। अनि हाम्रो मेटाङ कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो। ल धन्यवाद चेली। ल साथीहरू, अब अहिले चाहिँ म ट्याक्क राजा पोखरी र रानी पोखरीको बिचमै छु है। हजुरहरूलाई पहिले चाहिँ अब राजा पोखरी नै देखाउनु पर्यो है, किनभने अब छोरा मान्छेलाई पनि देखाउनु पर्ने हुन्छ, हरेक ठाउँमा छोरा मान्छेकै नाम आउँछ होइन। त्यो भएर हजुरहरूलाई म राजा पोखरी देखाउँदैछु है साथीहरू। राजा पोखरीमा चाहिँ ए डुङ्गा चढ्दैछ साथीहरू है। यस्तो पनि रहेछ बोटको 200, 4जना अटिन्छ भने उता चाहिँ फेरि साथीहरू फेरि पछाडि बोर्डिङ पनि गर्दै हुनुहुन्छ है साथीहरू। यो चाहिँ हाम्रो राजा रानीको राजा पोखरी छ है साथीहरू। यो राजा पोखरी हो भने अब हजुरहरूलाई म रानी पोखरी कतिवटा बोट छ भाइ यहाँ? तिनवटा हो बोट।